कलिको महाकली हुँ भाइ। कली होस् त, कली होस्। हे मूर्ख, आज तैँले मेरा प्रजाहरूलाई जुन दण्ड दिइरहेको छस्, जुन पाप अपराध गरिरहेको छस्, यसको दण्ड तैँले अवश्य नै भोग्नेछस्। त्यसैले मैले भनेको मान, यो राज्यको महाराजसँग शरण परेर यो राज्य छोडेर गइहाल।
ए दुष्ट, म यो राज्य छोडेर यहाँबाट कदापि
भनेको मान, आँट कसरी गरिस्?
म यो राज्यको सम्राट कली हुँ, कली।
हे मूर्ख, यो राज्यको राजा त म हुँ। मेरो राज्यमा आएर आफूलाई राजा भन्न सक्ने त को होस्? किन आइस मेरो राज्यमा भन्?
तँलाई एउटा कुरा चेतना हुनुपर्छ है दुष्ट महामानव। सत्ययुग गयो, द्वापर युग गयो, त्रेतायुग पनि गयो। अहिले जताततै कली छाएको छ, कलीको बास छाएको छ, त्यही कलीको महाकली हुँ भाइ।
कली होस् त, कली होस्। हे मूर्ख, आज तैँले मेरा प्रजाहरूलाई जुन दण्ड दिइरहेको छस्, जुन पाप अपराध गरिरहेको छस्, यसको दण्ड तैँले अवश्य नै भोग्नेछस्। त्यसैले मैले भनेको मान, यो राज्यको महाराजसँग शरण परेर यो राज्य छोडेर गइहाल।
ए दुष्ट, म यो राज्य छोडेर यहाँबाट कदापि पनि जाने छैन। के गर्न सक्छस् यो राज्यको?
हो हो हो, राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। हो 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 हो, राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। राधा कृष्ण सधैँ जपौँ सधैँ मनमा, राधा कृष्ण सधैँ जपौँ सधैँ मनमा, कहिले हामी पुग्ने होला वृन्दावनमा, कहिले हामी पुग्ने होला वृन्दावनमा। चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनमा।
उडौँ उडौँ।
गुरु मिल्छ भने हजुर नै आइसके सँगै नाचौँ।
मलाई पनि मलाई सँगै नाच्ने भने
हजुर सँगै नाचौँ, आइसके सम्झना आउँछ एउटा जिन्दगीमा मरिलानु के छ र होइन,
ए पलजी र म सँगै नाच्ने रे।
यो सम्झना हो। हामी यहाँ आउनु भनेको एउटा सम्झनाको लागि आएको, हामी चाहिँ एउटा याद रहोस् न।
भगवान पलजी, म प्राय मण्डप छोडिदिनु, तर तपाईँले आग्रह गरेपछि बाबाको आज्ञा लिएर मैले उहाँसँग नाच्नु पर्ने भयो।
प्लिज please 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 help गर्नु सर, उहाँलाई हेल्प गर्नु।
ल एउटा भजन शुभारम्भ मात्रै गरेर पलजीसँग म नाच्छु।
ओके ल सबै सँगै नाचौँ है त।
यो चाहिँ नाचेको भाइरल गरिदिनुहोस्। मैले के भन्ने गरेको छु पलजी भने, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो।
त्यो बाँच्यो,
100 वर्ष बाँच्नु छ भने नाच्नुहोस् अनि हाँस्नुहोस्। हरिराम चरी भनी उडौ उडौ लाग्छ मनैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
सबैले
सबै नाचौँ सँगै।
चरी भनी के भनी रे?
चरी
चरी भनी, चरी भनी उडौ उडौ लाग्छ मनैमा।
चरी उडौ लाग्छ मनैमा।
सबै उठेर नाच्ने भए हामी गाउँछौँ, नत्र गाउँदैनौँ सबैजना। कहिले हामी पुग्ने होला वृन्दावनमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। सबैले जय हो, सबैले हात माथि उठाएर हरि बोल, जय शम्भो। ल गुरुदेव पनि आउँदै भइसिन्छ। हो गाई बाछालाई चराउँथ्यौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो गाई बाछालाई चराउँथ्यौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। राधे हरि।
एकचोटि उठेर अगाडि आइदिनुहोस्, त्यता बसेर हुँदैन पल शाहजी, एकचोटि उठेर अगाडि आइदिनुहोस्। पल शाह भनेको उहाँ नै हो, कति टेलिभिजन र अनि चलचित्रमा मात्रै हेर्नुहुन्छ, आज प्रत्यक्ष भेटिनु भएको छ। एकचोटि हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूले उहाँलाई आशीर्वादको ताली लगाइदिनुहोस्। त्यता बसेर हुँदैन पल शाहजी, एकचोटि उठेर यतै आइदिनुहोस्। चलचित्र क्षेत्रमा अत्यन्त चर्चित नाम हो पल शाह, त्यसैले यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, सयौं सयौं चलचित्रहरूमा उत्कृष्ट अभिनय गर्नुभएको छ, सबै सबै जनजनको नजरमा पर्नु भएको छ। त्यसैले त भन्न मन लाग्छ, अत्यन्त सुन्दर छन् तपाईँका चलचित्र, अझै सुन्दर चलचित्र सधैँ सधैँ देख्न पाऊँ। अत्यन्त सुन्दर छन् तपाईँका चलचित्र, अझै सुन्दर चलचित्र देख्न पाऊँ। एकचोटि पल शाहको नाममा सबैले हात माथि गरी अलि टरर ताली लाउँ, सबै सबैले त्यताबाट पनि ल त एकचोटि ताली लगाइदिनुहोस्। तपाईँहरूको मन पर्दैन पल शाह? सबै सबैलाई हार्दिक सम्मान छ। र यति बेला चलचित्र मोहर अब निकै छिट्टै लाग्ने क्रममा छ। यही भदौ 23 गतेबाट, साउन 23बाट मोहर चलचित्र, अब कति मोहर जम्मा हुने हो हेरौँ, हैन? त्यसैले भन्न मन लाग्छ, मोहर चलचित्र छ, मोहरले भोरा भरिएको देख्न पाऊँ। मोहर चलचित्र छ, मोहरै मोहरले झोला भरिएको देख्न पाऊँ। एकचोटि पल शाहलाई नेपालको हिरो हो, अलि ठुलो ताली लाउँ, सधैँ सधैँ तपाईँलाई रङ्गमञ्चमा देख्न पाऊँ। हार्दिक हार्दिक सम्मान छ। म आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपालकी उपाध्यक्ष।
कर्मका माध्यमबाट प्रभाव छर्नु भएको छ, सबैको हृदयमा विराजमान हुनुहुन्छ। उसरी भनौँ दुखी गरिबको सहारा अनि अक्सिजन नपाएर छटपटीहरूका लागि नयाँ जीवन दिने एउटा सहारा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ अनाथालयहरू छन्, अनाथ आश्रम छन्, त्यहाँ पुगेको देख्छौँ हामीले। कहिले उहाँलाई व्हिलचेयर छैन, कसैलाई बस्ने हिँड्ने खुट्टा छैन, त्यहाँ हामीले खुट्टा लिएर गएको देख्छौँ। मेरो प्रिय मित्र हुनुहुन्छ, अत्यन्त आदरणीय चलचित्र जगतका सुपरस्टार नायक पल शाहका लागि एकपटक जोरदार ताली अनि सबैजनाले हल्लासहित स्वागत गरौँ र विशेष सम्मानसहित स्वागत गरौँ। र व्यास मञ्चतर्फ पूज्य दिनबन्धु पोखरेल गुरुदेवले आदरणीय हामी सबैका रियल हिरो पल शाहजीलाई माला लगाएर स्वागत गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। यस महत्त्वपूर्ण घडीमा हामीले आदरणीय पल शाहजी सँगसँगै हाम्रो सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै सम्मान स्वागत गर्न चाहन्छु। मैले सुनेको चलचित्र मोहरबाट सम्पूर्ण कलाकारहरूको आगमन भइरहेको छ र यो बीचमा आदरणीय व्यक्तित्व हाम्रो नायक पल शाहसँगै पाल्नुहुने कलाकारज्यूहरूलाई पनि म विशेष सम्मानसहित मञ्चमै स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालले स्वागत गरिदिनुहोला। रविन्द्र झा हुनुहुन्छ।
सन्चै हुनुहुन्छ सबैजना? सम्पूर्ण आमा बुवाहरूलाई मेरो एकदमै नमस्ते छ। तपाईँहरूको आशीर्वाद पाइराखेको छु, पाइराखौँ सधैँभरि। र यो कार्यक्रममा आउन पाएँ, अति नै आज पुण्य भएको चाहिँ महसुस भइरहेको छ। मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। आज मेरो सेकेन्ड टाइम हो यो हाम्रो महायज्ञमा आएको। मेरो लास्ट इयर पनि म आएर सम्पूर्ण हाम्रो यहाँको गुरु जनहरूलाई चाहिँ भेट्न मौका पाएको थिएँ र यसपालि पनि हाम्रो यो महायज्ञमा, यो विराट महायज्ञमा चाहिँ आउन पाएँ, अति नै खुसी लागेको छ। र आज हाम्रो यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञका सङ्कल्पकर्ता श्री यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्तिजीलाई, महाराजजीलाई चाहिँ एकदमै सम्झिन चाहे। उहाँको एउटा चाहिँ यो पहलले गर्दाखेरि यो महायज्ञ सफल भएको छ र लास्ट इयर पनि उहाँको पहलले गर्दाखेरि अति नै सफल भएको थियो नेपालभरि नै। र हाम्रो देवी प्रतिभाजीलाई पनि भेट्ने मौका पाएको थिएँ। र यसपालि चाहिँ मैले आदरणीय हाम्रो दिनबन्धु पोखरेल सरलाई भेट्न पाएँ। उहाँसँग धेरै पहिलादेखि कुरा भएको थियो, अब हामी आउने भेट्ने कुरा भएको थियो, तर यसपालि यही महायज्ञले चाहिँ जुराएको छ। एकदमै खुसी लागेको छ मलाई। साथै परम पूज्य गुरु श्री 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 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाज्यू, तपाईँको कहाँ हुनुहुन्छ? हामी अघि त्यो भेटेको थियौँ हामी। ओके बाबाजी, हजुरलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो। तपाईँहरूको आशीर्वाद दिइराख्नु होला। तपाईँको बारेमा मैले बुझ्ने मौका पाएँ अहिले, एकदमै खुसी लागेको छ। यसरी नै तपाईँहरूले सबै हामी भक्तजनहरूलाई चाहिँ माया दिइराख्नु होला, आशीर्वाद दिइराख्नु होला। र साथै वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलज्यू, हजुरलाई भेट्ने मौका पाएँ, अलिकति सेकियो र हजुरको एकदमै राम्रो राम्रो प्रवचन सुन्न पाएँ। मैले चाहिँ लाइभ सुन्न पाएको थिएन। मेरो घरमा मेरो बुवा मुवा एकदमै हजुरको फ्यान भइसिन्छ, एकदमै भेट्न मन छ भनिसकेको छ। एक दिन हजुरले लिएर आउन, म बुवा मुवालाई लिएर आउनेछु हजुरको सामु, र भेट्न पाएँ, खुसी लाग्यो। र पण्डित श्री नानीराम घिमिरेज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै मेरो नमस्ते छ, दुई हात जोडेर तपाईँको आशीर्वाद लागिरहोस्। र हामीलाई यहाँसम्म संयोजन गरिदिनु हुने हाम्रो राष्ट्रिय कलाकार संयोजक मेरो दिजु आदरणीय राधिका हमालज्यूलाई पनि एकदमै धन्यवाद छ। मेरो प्यारो दिजु होइसिन्छ, एकदमै पुण्य काममा लाग्सेको छ। प्रत्येक महायज्ञमा उहाँले मलाई बोलाइसिन्छ, आउनुपर्छ भनिन्छ, पुण्यको काम गर्नुपर्छ, भगवान्को कोटि कोटि प्रणाम गर्नुपर्छ भनिसिन्छ। यसको लागि चाहिँ हजुरलाई पनि एकदमै धन्यवाद छ। र विशेष मेरो साथी हुनुहुन्छ, मेरो एकदमै आदरणीय मेरो साथी कोष खड्काजी हुनुहुन्छ, उहाँले पनि एकदमै महायज्ञमा नेपालको जुन पनि ठाउँमा जुनै पनि जिल्लामा महायज्ञ हुन्छ त्यहाँ आउनै पर्छ, पलजी तपाईँ त आउनै पर्छ भनेर एकदमै मलाई भन्नुहुन्छ, बोलाउनुहुन्छ। र कोष खड्काजीलाई एकदमै धन्यवाद छ। र सँगसँगै हाम्रो मिडियाको कोअर्डिनेटर हुनुहुन्छ, एकदमै मलाई माया गर्ने मेरो एकदमै प्यारो साथी गोपीकृष्ण चापागाईजी हुनुहुन्छ, उहाँले सबै कुरा सम्हाल्नु भएको छ। र मलाई पलजी तपाईँ आउनै पर्छ यो महायज्ञमा भनेर चाहिँ यहाँसम्म बोलाइदिनु भएकोमा चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद छ। र साथसाथै मेरो मोहरको टिम आज आएका छौँ हामी। मोहरको टिमबाट हामी ओम प्रतीक हाम्रो डिरेक्टर हुनुहुन्छ, डाइरेक्टर उहाँ हुनुहुन्छ, रविन्द्र झा हुनुहुन्छ, हाम्रो सानो नानु हुनुहुन्छ, सिन्धु हुनुहुन्छ। सो सम्पूर्ण टिमलाई एकदमै धन्यवाद छ। र मोहर चलचित्र हाम्रो यही आउँदो श्रावण 23 गतेदेखि चल्दैछ। प्लिज तपाईँहरू गएर एकचोटि समय निकालेर हलसम्म गएर हेर्नुहोला, एकदम सामाजिक चलचित्र बनेको छ। यही नै हो। र पुष्कर लामा दाई हुनुहुन्छ, हाम्रो आदरणीय हाम्रो नेप्टा चलचित्र प्राविधिक सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि मलाई एकदमै साथ दिनुभएको छ र प्रत्येक पाइलामा साथ दिनुहुन्छ। पल तपाईँहरूलाई के पऱ्यो भने म छु भन्नुहुन्छ। हामी प्राविधिकहरूलाई, टेक्निसियनहरूलाई चाहिँ एकदम माया गर्ने पुष्कर लामा दाईलाई पनि धन्यवाद दिँदै सम्पूर्ण यहाँ जति उपस्थित जति आदरणीय हाम्रो दिजु दाईहरू हुनुहुन्छ सबैलाई मेरो नमस्ते छ। हाम्रो गुरुवर्गहरू सबैलाई नमस्ते। र जति आउनु भएको छ आज आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते। र आदरणीय एकदमै ज्येष्ठ नागरिक हाम्रो बुवाहरू आउनु भएको थियो अघि, सबैलाई नमस्ते। र मिडियाकर्मी साथीहरूलाई एकदमै धन्यवाद, यहाँसम्म आइदिनु भयो र हाम्रो फुटेज कभर गरिदिनु भएको छ, एकदमै thank you. र सेवा गरौँ है त, धन्यवाद।